जापान सरकारले अध्यागमन कानूनमा परिवर्तन गर्दै नेपाल सहित 9 देशका कामदार लैजाने निर्णय गरेसँगै धेरै नेपालीले जापानी भाषा सिक्न सुरु गरेका थिए। राजधानी लगायत विभिन्न सहरमा रहेका भाषा प्रशिक्षण केन्द्रले त झनै अप्रेलबाटै जापानले नेपाली कामदार लैजाने भन्दै विद्यार्थी भर्ना समेत सुरु गरेका थिए। तर प्रक्रियाको टुङ्गो नलागेपछि भाषा सिकिरहेका विद्यार्थीहरूमा अहिले अन्यल देखिएको छ।
जापान लाने भन्ने कुरा धेरै गरिरहेछ होइन, न हल्लै हल्ला भन त्यतिमै सीमित हुने हो होइन, न त्यो लैजाने हो त्यो खै फिक्सै भएको छैन। अब अन्यलमा भइरहेछ हामी पनि, अब पढौँ कि नपढौँ दुवै दोधारमा परिरहेको छ। न सरकारले हल्लै हल्लै भिजाएर मात्रै बस्ने हो कि।
गत चैत्र महिनामा नेपाल र जापान सरकार बीच विभिन्न 14वटा क्षेत्रमा कामदार लैजाने गरी श्रम समझदारी भएको थियो। समझदारी भएको केही समयभित्र नै कामदार लैजाने प्रक्रिया सुरु हुने भनिए पनि अझै कामदार लैजाने प्रक्रिया र मापदण्डको टुङ्गो लाग्न सकेको छैन। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार सिप र भाषा परीक्षाका लागि मापदण्ड बनाउने तयारी भइरहेको छ।
जापानको ब्रोडर फ्रेमवर्क भए पश्चात जोइन्ट टेक्निकल कमिटीहरू क्रियाशील छन्। हाम्रो तर्फबाट पनि एउटा कमिटीले जापानको जोइन्ट टेक्निकल कमिटीलाई कम्युनिकेसन गरिरहेछ। कस्तो खालको क्याटेगोरीको मान्छे चाहिने हो, कस्ता खालको स्किल हो चाहिने हो, त्यो स्किल टेस्टको मेकानिजम के हुने हो, ल्याङ्ग्वेज टेस्टको मेकानिजम के हो भनेर त्यो दुईटा कमिटीहरू काम गरिरहेछन्, कम्युनिकेसनमै छन्। उहाँहरूले त्यसलाई कन्क्लुड गर्नुभयो भने अनि मन्त्रालयले त्यसलाई फङ्सनमा लाने।
जापानले आगामी 5 वर्षभित्र नेपाल सहित विभिन्न देशबाट करिब 4 लाख कामदार भित्र्याउने जनाएको थियो। जसअनुसार कामदार लैजाने प्रक्रिया सुरु भएपछि कृषि, उद्योग, होटल, रेस्टुरेन्ट लगायतका 14 क्षेत्रका लागि नेपाली कामदार पनि जान पाउनेछन्।